सो हेलो गाइज है, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा है। अब आज चाहिँ हामी कामको सिलसिलामा भन्दा नि यसो जग्गा यसो हेर्न जानु लाग्यो।
यो पनि राख्ने कि के गर्ने? सिट बेल्ट चाहिँ भएन पऱ्यो।
अलि के हो यार, अलिअलि हुँदैछ तर
एकछिन हो, अप्ठ्यारो हुने अहिले हुँदैन।
सिट बेल्ट लाउँ है पहिला। अब आज चाहिँ हामी यसो अब जग्गा हेर्न जानु लाग्यो। अब किस्तामा पनि जग्गा पाउँछ अरे है, अब यहाँ दाइले भने अनुसारले। अब त्यही यसो हेर्न जानु लाग्यो किस्तामा पनि जग्गा कस्तो रहेछ, जग्गा किस्ताको जग्गा है। यसो हामी तपाईँहरूलाई पनि देखाउँछु, तपाईँहरूलाई पनि राम्रो लाग्यो भने पछि लिन सक्नुहुन्छ। जाउँ पहिला हेरौँ कस्तो ठाउँमा छ जग्गा, कस्तो छ के छ
जग्गा धनीको नम्बर सिधै होइन,
जग्गा। जग्गा धनीको नम्बर सिधै हालिदिने हो, हामीले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी बिचमा पनि पर्दैन, डाइरेक्ट तपाईँहरू कन्ट्याक्ट गरौँ है, लिन सक्नुहुन्छ। किस्तामा पनि के भन्छ दाइले, सुविधा, किस्ताको सुविधा पनि छ है किस्तामा नि।
बिचको कमिसन,
ल
बिचको कमिसन पनि दिनु परेन।
बिचको कमिसन पनि दिनु पर्ने, हामी त सिर्फ देखाउने मात्र हो
अब हाम्रो तेल खर्च लिने हो, त्यति हो।
हाम्रो त्यो। ल है त साथीहरू, अहिले चाहिँ हामी यता आइसक्यो यहाँ जग्गा हेर्नुको लागि है। अब यताबाट माथिबाट फेरि अस्ति नैको ठाउँमा रहेछ यहाँ चाहिँ है। अब किस्ताको जग्गा हेर्नु जाउँ है त। ल यहाँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ यहाँ है।
सरले लिनु भनेको
यहाँ चाहिँ यो दाइको पसल, ए यहाँ चाहिँ यो दाइको पसल हो। अब यताबाट जाउँ हिँड्दै हिँड्दै, गाडी उता राखेको छ। अब जाउँ यताबाट माथितिर, माथि गएर अब हेरौँ है कस्तो रहेछ किस्ताको जग्गा भन्ने चिज। ल माथि जग्गामा गएर भेट्नु पर्ला है त। ल गाउँघरको लाइफ बबाल गाह्रो, उकालो चढ्दा चढ्दा यहाँ आइसक्यो, उहाँ भएको मान्छे यार हिँडिरहनु भएको छ अगाडि जग्गा धनी होइन। हामी पछाडि पछाडि सुज दाइ छ है। ल बाटो चाहिँ यस्तो रहेछ है साथीहरू। यहाँ चाहिँ पछि बाइक गाडी पनि आउँछ है। यहाँ चाहिँ बाटो बनायो भने नक्सामा बाटो भएकै जग्गा रहेछ यो रहेछ जग्गा चाहिँ। अब यहाँ दाइले अलिकति यहाँ रेकर्ड गर्छ, त्यही हालिदिन्छु म ठ्याक्क लगाएर।
मकैहरू छ होइन, ट्याक्कै यसलाई मिलाइदिनु हुन्छ, ऊ यो माथिसम्मै बस्छ।
जाउँ त्यहाँ बिचमा बसेर खिच्छ 19 आना छ है। अनि पूर्व मोडा होइन, त्यो पूर्व मोडा हो। तपाईँलाई जताबाट लिनु मन लाग्छ लिनु।
हाम्रो
कति आनादेखि? 4 आनादेखि माथि दिने, 4 आनादेखि माथि दिने भनेको छ है।
हुन्छ
अनि कति सुरुमा कति डाउन पेमेन्ट गर्नु पऱ्यो?
त्यही 50%।
50%। ल जस्तै अब हाम्रो जग्गा चाहिँ तपाईँले 6 आना लिँदै हुनुहुन्छ सपोज, अथवा 4 आनाभन्दा मुनि त अहिले लिनै पाउँदैन होइन, कानुन अनुसार 4 आना होइन त। 4 आनाको पैसा कति? 4 आना।
त्यस्तै हो।
ल 4 आना सम्झिनु न, 4 आनाको 6 लाख पऱ्यो होइन। 6 लाखमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सुरुमा 3 लाख दिएर अनि 3 लाख चाहिँ हाम्रो किस्तामा बिस्तारै बिस्तारै कतिदेखि बुझाउँदा हुन्छ?
त्यही अब हेरी हेरी महिनाको होइन,
महिनाको यति भन्ने हुन्छ नि त। जस्तै अब कति महिनासम्म राख्ने हामी?
एक वर्ष
एक वर्षभित्र चाहिँ तपाईँले 3 लाख बुझाउनु पऱ्यो है। तपाईँहरूसँग पैसा छैन भने यो सुनौलो अवसर हो, मौका हो। तपाईँले तपाईँको लागि नसोच्नु, तपाईँको छोराछोरी नातिको लागि सोच्नु होला है। अनि अब हामी नापेर दिन्छौँ तपाईँलाई कहाँबाट लिने है। यहाँ हाम्रो देख्न सक्नुहुन्छ बाटो यता हेर्नु त यो गोरेटो बाटो छ, तर हाम्रो नक्सामा चाहिँ उहाँको भनाइअनुसार 8 फिट रहेको छ है। तपाईँहरूलाई अर्को एउटा राम्रो पक्ष पनि के छ भन्दाखेरि कुनै बिचको दले सले हुन्छ नि, अब दले भन्न नभनौँ कि है, बिचको कमिसन लिने मान्छेहरू पनि हुँदैन। डाइरेक्ट उहाँ घरपट्टि जग्गा धनीको नम्बर छ, उहाँसँग सम्पर्क गर्नुहोस्। यो लम्बाइ चौडाइ कति छ दाइ थाहा छ तपाईँलाई?
त्यो त नापेको छैन।
नापेको छैन। ल चौडाइ लम्बाइ चाहिँ हाम्रो अब अनुमानित गरेर अब कति अब ठ्याक्कै चाहिँ लाउन सकेन है। जग्गा चाहिँ 2 स्टेप छ।
ल है त यही हो बाटो, बाटो चाहिँ यहाँबाट छ है। अनि यो माथि चाहिँ यहाँ माथि बाटो छ है, यो माथि गाडी राख्ने बाटो। अब त्यही हो, म चाहिँ अलिक धेरै गर्मी खप्न सक्दिनँ, त्यही भएर पसिना पसिना छु। जस 19 आना रहेछ, 1.5 लाख रुपियाँमा है आनाको, किस्तामा पनि दिन्छु भने। बाटो चाहिँ यही हो, उता रुखसम्मदेखि लिएर यहाँदेखि उयो फुल छ नि, यो फुलदेखि यता रहेछ यस्तरी है। अनि उता माथि बाटो रहेछ, त्यहाँ बाटो सर गाडी त्यहाँ राखेर यताबाट ओर्लिनु भयो, बाइकहरू राखेर त्यहाँ ओर्लिनु भयो। पछि अझ यता पनि बाटो बनाउँछु भने पछि गाडी पनि यता पनि आउनु सक्छ, यताबाट ठ्याक्क बाइकहरू पनि जान्छ है। ल त्यही हो, अब चाहिँ यताबाट हामी जाउँ, यति हो। ल कस्तो लाग्यो भनिदिनु होला, यति हो आजको लागि चाहिँ। अब उता अर्को जग्गा छ, त्यो जग्गा चाहिँ अब नगरौँ, त्यो दाइले गर्छ। मैले चाहिँ यति यो 1.5 लाखको आना भनेर मात्र देखाउन आयो। ल अब बाँकी चाहिँ अब हामी उतै गरौँला। यो सब हो त्यो त्यो अनि उतै माथिसम्मको सब उतापट्टि रुखसम्मको। ल कस्तो लाग्यो कमेन्टमा भन्नु होला। तपाईँहरूलाई चाहिए यदि डाइरेक्ट सम्पर्क नम्बर राखिदिन्छु, तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 4 आनाभन्दा मुनि लिनु मिल्दैन, 4 आना मुनि अब कानुनमै छैन 4 आनाभन्दा मुनि लिने होइन। अब 4 आनाभन्दा माथि लिनुभयो भने यहाँ किस्तामा लिन्छु भन्ने छ है। अब के कसरी लिनुहुन्छ ट्याक ट्याक गरेर लिँदा तपाईँहरूलाई डाइरेक्ट सम्पर्क नम्बर राखिदिन्छु, त्यो सम्पर्क नम्बर राखेर तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है त। ल यति भनेर अहिलेको लागि राखिदिउँ। लोत पसिना छ। अब यहाँ मुनि चाहिँ दाइको घरमा धारा मजाले आउँछ, त्यहाँ टाउको साउको नुहाउनु पऱ्यो चिसो पानीले है गाउँघरको। ल अहिलेको लागि चाहिँ यति भनेर ल राखिदिन्छु है त। ल ल त साथीभाइहरू अब हामी चाहिँ घर फर्किँदैछौँ। हामी त अब त्यहाँ जग्गा सग्गा हेरेर है अलिकति टाउको साउको नुहाएर अघि नै गर्मी लोत भएर होइन। अब हामी त यस्तोमा अलिकति हिँड्ने बानी छैन नि त, अनि त्यही भएर अनि टाउको साउको नुहायो, दही दिनुभएको थियो, दही सही खायो है। अब त्यसको विषयमा त अब अलिकति खासै जग्गाको बाटो साटो भन्ने अब यहाँ दाइलाई म भन्नु लाउँछु। जग्गा अब किस्ता भन्ने पनि रहेछ। अब यस्तो त अब हामीले अहिलेसम्म सुनेको थिएन, अब त्यो पनि व्यक्तिगतै दिन्छ है त्यो। अब के कसरी गर्ने हो उहाँ दाइलाई पनि मैले भन्नु त भनेको छु, यसो अलिकति भनिदिनु भनेर मेरो यसो भिडियोमा, किनकि जग्गाको बारेमा मलाई खासै थाहा छैन नि त, बाटो साटो कहाँबाट के कति आना के आना भनेर, अनि कति आना लिँदाखेरि कति लाख दिएपछि जग्गा किस्तामा पाउँछ भनेर चाहिँ कति पेमेन्ट डाउन पेमेन्ट कति के भनेर चाहिँ यहाँ दाइले भन्नुहुन्छ है त। ल भनिदिनु त दाइ त्यो अघिको जग्गाको बारेमा यसो मिलाएर अलिकति।
जग्गा चाहिँ यस्तो छ, अब जस्तै उहाँले चाहिँ के भन्नुभएको छ भने 50% हाल्नु पऱ्यो। अहिले चाहिँ किता काठ भनेको चाहिँ कम्तीमा पनि 4 आना गर्नु पऱ्यो होइन। 4 आनाको चाहिँ 6 लाख भयो है। 6 लाखको जग्गा लिनुलाई चाहिँ तपाईँले चाहिँ अब 3 लाख चाहिँ सुरुमा डाउन पेमेन्ट गर्नु पऱ्यो। अनि एक वर्षको एग्रिमेन्ट गर्ने, एक वर्षको एग्रिमेन्ट गरिसकेपछि चाहिँ अब एक वर्षभित्र चाहिँ 3 लाख तिर्नु पऱ्यो होइन। तपाईँले त्यसरी बाटो चाहिँ कस्तो छ भन्दा अब नक्सामा चाहिँ उहाँले भनेअनुसार अब नक्सामा 8 फिटको बाटो हो होइन, तर अहिले हाललाई चाहिँ कहीँ अब 3 फिट 4 फिट 5 फिट अब त्यो ठाउँ ठाउँ हेरी हेरी हुन्छ। अनि जग्गा चाहिँ पूर्व मोडाको छ, 19 आना 19.5 आना छ। अब उहाँले चाहिँ कस्तो भनेको छ, अब जस्तै तपाईँले 4 आना लगेपछि त त्यहाँ बाटो राखिदिनु पऱ्यो ठाउँ ठाउँमा होइन, अर्कोलाई पनि 4 आना अर्कोलाई पनि 4 आना त्यसरी मिलाएर दिनु पऱ्यो नि त 19 आनामा। त्यही भएर चाहिँ त्यो अब उहाँले सल्लाह गर्नुहोस् भनेको छ। 1,50,000 भनेको छ, त्यसमा नि मिलाइदिन्छ होला, 1,50,000 मिलाइदिन्छ। अनि हाम्रो चाहिँ यो रिङ रोड यो ललितपुरै भनौँ है, हामी एकान्त कुनाबाट गयौँ अघि होइन, तर तपाईँहरूलाई चाहिँ म चाहिँ कहाँबाट आउनु भन्दा हुनु चाहिँ हुन्छ है एकान्त कुनाबाट, सबभन्दा नजिकको बाटो एकान्त कुनाको हो। अहिले हामी एकान्त कुनाबाट फर्किँदैछौँ। हाम्रो घर चाहिँ लगभग यहाँबाट 14 किलोमिटर 15 किलोमिटर पर्छ कि यताबाट गयो भने, उताबाट जाँदा अलि लामो छ कि यो चापागाउँटो बाटोबाट। त्यहाँबाट चाहिँ आफ्नो निजी बाटो निजी गाडीमा आउने त हो प्रायः जस्तो है। अब यहाँ हाम्रो लेलेसम्म चाहिँ जान्छ, अनि कोन्जेक्सन गाउँपालिका पनि जान्छ, बस जान्छ, तर आधी घन्टा आधी घन्टामा त्यसरी आउँछ कि, एकैचोटि आइरहँदैन। त्यही भएर आफ्नै एउटा सवारी साधनमा जानुहोस्, नभए जस्तै हाम्रो जस्तै ट्याक्सीहरू पाउनुहुन्छ। अब अहिले चाहिँ 4 देखि 5 हजारसम्म लिँदो रहेछ त्यहाँ गएको होइन पैसा, यो ट्याक्सी भाडा भनौँ न 5 हजारमा गए पनि भयो। किनकि तपाईँ गइसकेपछि तपाईँले एउटा मात्र जग्गा हेर्ने होइन कि उहाँको, उहाँ चाहिँ अलिकति आफ्नो जग्गा प्लस उहाँले चाहिँ अरू अरूको जग्गा पनि मिलाइदिने काम गर्छ। यो जग्गा चाहिँ अहिले उहाँको आफ्नै व्यक्तिगत भयो है। उहाँलाई अलिकति समस्या रहेछ, के समस्या भन्दा उहाँको चाहिँ यो बिमाहरू गरेको अलिअलि बुझाउनु पर्ने रहेछ, पैसा रहन्छ, त्यही भएर उहाँले चाहिँ अहिले चाहिँ म सस्तोमै बेच्छु भनेको छ होइन। अब यस्तो मौकाहरू आउन सक्दैन। अनि हाम्रो दाईहरूको पनि जग्गा खिचिदिएको छौँ धेरै ठाउँमा त्यहाँ नल्लोतिर। अब उहाँको च्यानल पनि फलो गर्नुहोस्, मेरो पनि फलो गर्नु भन्छ, सुजित तामाङ छ, SUZIT। मेरो चाहिँ युट्युबमा छ, फुल भिडियो चाहिँ युट्युबमा हुन्छ। फेसबुकमा चाहिँ मैले यस्तै अब अलिअलि थोरै थोरै गरेर 5-5 मिनटको हालिदिन्छु है। त्यही हो, अरू केही जानकारी भयो भने त्यहाँ हामी फेरि यसमा चाहिँ ऊ छैन है, यो के भन्छ बिचमा बस्ने कमिसन खानेहरू कोही छैन, कमिसन नखाने भएको भएर तपाईँलाई चाहिँ सुरक्षित भयो क्या। अनि मेन भनेको अब यो भाइले पनि सिक्नुपर्छ, यो भनेको चाहिँ हामीलाई केही शङ्का लागेको छ भने अथवा लागेको छैन भने पनि तपाईँले क्रस चेक गर्नुहोस्। क्रस चेक गर्नलाई चाहिँ हाम्रो कोन्जेक्सन गाउँपालिकाको त्यही अघि हामी आएको बाटोमै छ वडा होइन, त्यहाँ गएर तपाईँले यति नम्बरको किताको के के छ भनेर सोध्नु सक्नुहुनेछ। यदि त्यहाँबाट राम्ररी भएन भने हाम्रो लगनखेल बस पार्कमा जानुहोस्, यहाँ मालपोत कहाँ हो भनेर सोध्नुहोस्। यो चाहिँ हाम्रो ललितपुर पर्छ है, काठमाडौँबाट टाढा छैन यो, त्यही 18-20 बढी भयो, बढीमा 22 पनि छैन होला, 20 जति होला,
बढीमा 20-22 भनौँ न, 20 जति होला। जस बाइकमा गयो भने तपाईँहरूलाई त्यही 10-15 मिनटमा अब पुग्नुहुन्छ है। अब जामसाम छैन भने यस्तो बाटो खुल्ला बाटो भेट्यो भने चाहिँ
अलिक पुग्दैन होला आधी।
यताबाट आयो भने चाहिँ पुग्ला बरु,
यो त्यही त, यो एकान्तकुना भैँसेपाटीको यो बाटो।
आयो भने चाहिँ पुग्छ चाँडो।
अनि यो तपाईँको गाडीमा चाहिँ तपाईँको लगभग लगभग लाग्छ, अब किनकि जामसाम हुन्छ गाडी भने अब संस्कृत बिचमा छिर्दैन छिर्दैन नि त, अब त्यही भएर गाडीमा चाहिँ अलिकति टाइम लाग्छ तपाईँहरूलाई। अब यसो बाइक छ भने बाइक साधनहरू हुन त गाडी पनि जान्छ त्यहाँ होइन त दाइ। पछि अहिले चाहिँ अलिकति उ छैन त्यो, तर धेरै पनि होइन, ठ्याक्कै त्यहाँ माथिपट्टि छ भने चाहिँ गाडी राख्ने ठाउँ त्यहीँ मुनि नै हो जग्गा चाहिँ है।
तल तल राखेर हिँड्नु पऱ्यो। त्यस्तो धेरै हिँड्नु
अनि हामी अघि चढेर गएको चाहिँ यता मुनिबाट घुमेर गएको हो, तर त्यहाँबाट हामीलाई जाने आवश्यक छैन। यदि त्यो जग्गा लियो भने चाहिँ यता माथिबाट नै जाने होइन त।
माथिबाट पनि छ, माथिबाट पनि बाटो छ, दुईवटा बाटो छ कि। अनि हामी चाहिँ तलबाट गयो किनकि उहाँको घरमा जानु पऱ्यो नि त सुरुमा उहाँ।
जग्गा धनीको घर चाहिँ त्यहाँ थियो, मैले तपाईँहरूलाई त्यहाँ पसल पनि देखाएको थिएँ नि, हो त्यहीँ घरै त्यो दाइको त्यो त्यहीँ थियो। अनि त्यहीँबाट चाहिँ हामी फर्स्टमा चाहिँ त्यो जग्गा धनीको घरमा गएर अनि त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै गएको हो कि। अनि फेरि त्यो गाडी के घुमाइराख्ने, यस्तो तेलको अब महँगाइ छ नि त, अब फेरि त्यस्तो घुमाएर जानु त मिल्छ सकिन्छ, तर तेल अब त्यस्तै छ नि त महँगो, त्यही भएर चाहिँ हामी त्यहाँ माथि मुनि गाडी राखेर माथि हिँड्दै हिँड्दै गयो। त्यही भएर पसिना पनि त्यस्तो लतपत लतपत भयो कि म चाहिँ फेरि अलिक मोटो यस्तो उकालोहरूमा।
मेन भयो तपाईँले कसैलाई कमिसन दिनु पर्दैन, त्यही हो राम्रो चाहिँ। अनि जग्गाको एकचोटि अब जे जस्तो भए पनि क्रस चेकहरू चाहिँ गर्नु भनेर मैले मेरो हरेक भिडियोहरूमा भन्छु है। त्यही हो, यहाँ
क्रस चेक भन्ने त्यही हाम्रो यो मुद्दाहरू परेको छ कि छैन होइन।
मुद्दाहरू परे हुन्छ। अनि जग्गाको साथहरू पनि हेर्नुपर्छ कि, जस्तै अहिले त गर्दैन कसैले पनि त्यो काम होइन, पहिला पहिला चाहिँ बदमासी गर्थ्यो अरे, जस्तै एउटा जग्गा देखाएर अर्को जग्गा बेच्थ्यो भन्थ्यो, पहिला भन्थ्यो अरे, पहिला गर्थ्यो अरे। अहिले त मान्छे आफै किन्ने मान्छे नै बाठो भइसक्यो, अहिले चाहिँ गर्दैन त्यस्तो।
ल त अब साथीहरू अब यति हो, अब दाइले जे जति भन्नुपर्ने भनिसक्यो तपाईँहरूले। बाँकी हामी डाइरेक्ट नम्बर राखिदिन्छौँ जग्गा धनीको, तपाईँहरूले हामीसँग सम्पर्क गर्नुपर्ने भन्ने छैन, हामीले एउटा देखाइदिने मात्र हो।
हजुर।
त्यो जग्गा धनीको नम्बर त्यहीँ हुन्छ, उहाँ सिधै जग्गा धनीसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, बिचमा ब्रोकर पनि हुँदैन है, कसै माथिले पैसा यसले यति खान्छ उति खान्छ पनि हुँदैन। उतै जानुहोस्, धेरै पनि होइन, मात्र आनाको 1.5 लाख होइन त, 3 लाख दिएर तपाईँले एक वर्षमा 3 लाख दियो भने 4 आना तपाईँको इजिली भयो।
1 लाख भयो। एउटा बाइक पनि किन्न भएन, एउटा बुलेट बाइकको त।
अहिले एउटा बाइकको त मूल्य अब अहिलेको जेनेरेसनमा प्रायःहरूले बुलेट, बेनेली, ड्युक स्युक चढ्ने बाइकको मूल्यमा जग्गा भने त होइन त।
अनि यहाँ यो तल्लो बाटो भने त्यही हो क्या, अघि मैले खोला नखु पुग्छ भनेको थिएँ नि, बाटो धेरै छ यहाँ, जताबाट गए पनि हुन्छ।
यो 2-3 ठाउँ बाटो छ कि यता यो, तर अफरोड अब उ गर्ने कुन बाटो आफूले छिटो लाग्छ त्यो बाटो।
यता हामी अघि यही बाटो आयो भने चाहिँ हामीले चाहिँ अघि यहाँ खनेको थियो कि अस्ति नै, एक कति महिना अगाडि आयो, 2-3 महिना अगाडि होला है, 2-3 महिना अगाडि पनि यहाँ एउटा भिडियो खिच्न आएको थियो हामी।
2-3 महिना अगाडि,
हाम्रो चाहिँ फलो गरिरहनु न, किन भन्दाखेरि हामीसँग यस्तो।
त्यही 1-1.5 महिना 2 महिना।
अनि मेरो च्यानलमा आएर साँच्चै अर्को भिडियो पनि हेर्नु सक्नुहुनेछ है, किन भन्दाखेरि मैले अहिले यहाँ 3 ठाउँमा खिचेर आएको छु।
धेरै जग्गाहरूको चाहिँ
यो 3जनाको जग्गा रहेछ, यो एउटा दाइको, अनि 2जना दाइहरूको छुट्टै, एउटा 30 लाखमा एउटा घर पनि छ 8 आनामा बनेको, दुईवटा घर हो, दुईवटा चाहिँ एउटै ठाउँ एउटै मान्छे घर हो, एउटा चाहिँ अलिकति सानो रुम भएको।
दुईवटा होइन कि एउटा?
हेर्नु न, मेरो सुजित तामाङ पनि हुन्छ, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। फर्स्ट फेसबुकमा चाहिँ मैले छोटो हालिदिन्छु, युट्युबमा चाहिँ डिटेल हालिदिन्छु क्या, सुरुदेखि जहाँदेखि गएको हामी स्टार्टिङ त्यहाँदेखिबाट अन्तिमसम्मको हालिदिन्छु, किनकि फेसबुकमा चाहिँ रिलहरू हेर्छ छोटो छोटो, त्यही भएर अलिकति युट्युबमा हेर्दाखेरि चाहिँ लामो भिडियो पनि हेर्छ नि त, त्यही भएर मैले लामो भिडियो एउटा अनि 2-3वटा भिडियो सर्टकट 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 हान्छु है त।
यसो त
ल बोल नि त।
ल ल त साथीहरू अब यति हो, अब यति भनेर अब हामी घरतर्फ लाग्दैछौँ। अब फेरि पछि भेटौँला, अब भ्लग पनि नबनाएको अब धेरै लगभग लगभग भइसक्यो, अब पछि फेरि भेटौँला अब हामी अलिकति फुर्सदको बेलामा। आजको लागि भने चाहिँ यति नै हो त है त। ल साथीहरू ल।
अहिले चाहिँ एकान्त कुना हुँदै भैँसीपाटी नखुजेल, नखुजेलबाट यहाँ वन्डरल्यान्ड हुँदै वन्डरल्यान्डबाट छम्पी, छम्पीबाट यो
यताबाट त्यो डाइरेक्ट यताबाट यो एकान्त कुनाबाट यता बस जान्छै जाँदैन त?
यहाँ छम्पीसम्म मात्रै आउँछ।
छम्पीसम्म मात्र?
यहाँ चाहिँ तपाईँले आफ्नो प्राइभेटै ल्याउनुपर्छ, उतासम्म पनि प्राइभेटै ल्यायो हुन्छ, किनकि लेलीसम्म चाहिँ जाने 15 मिनटसम्म आउँछ, 15-15 मिनटमा।
ए प्राइभेटै ल्याउनु पर्यो। अनि यस्तो फ्युचरको बारेमा नि यसो अलिकति भनिदिनुहोस् न, अहिले तपाईँहरूको साधन नभए पनि तपाईँहरूले यता पैसा लगानी गरेर राखिदियो भने फ्युचरमा के हुन्छ यसो अलिकति?
फ्युचरमा यस्तो हो, अब यो जग्गा किन्ने भनेको खास अब कहिले पनि माटोमा हालेको पैसा चाहिँ डाउन हुँदैन होइन, जहिले पनि माथि माथि पुग्ने हो है। त्यही भएर तपाईँले चाहिँ म बस्छु, म घर यहीँ बनाउँछु होइन, म यहीँ बस्ने भन्ने प्लानले चाहिँ नआउनु सकेसम्म मेरो विचारमा। तपाईँले चाहिँ लगानी गर्छु, फ्याल्छु, मेरो छोरा नातिलाई हुन्छ भनेर सोचेर आउनु न, किनकि अहिले चाहिँ अब गाउँ विकास हो, पछि नगरपालिका हुन्छ, नगरपालिका हुँदा गएपछि विकास नभएको चाहिँ होइन, अहिले पनि विकास चाहिँ भइरहेछ, तर अझै राम्रो विकास हुन्छ कि नगरपालिका भइसकेपछि। अनि मापदण्डहरू हुन्छ, जस्तै खोलाको मापदण्ड यो 20 फिट छोड्ने यस्तो हुन्छ नि, त्यो अहिले छैन है, गाउँपालिकामा त्यो हुँदैन।
अनि करहरू पनि जस्तै अब तपाईँले नगरपालिकामा 50,000 कर तिर्छ भने यो गाउँपालिकामा चाहिँ 10,000 करले काम चल्छ है। त्यस्तो कर सर लिने त्यो हुन्छ नि गाउँपालिकामा छैन भन्दा पनि हुन्छ, मापदण्ड पनि छैन कि केही पनि छैन अहिले गाउँपालिकामा, पछि नगरपालिका भइहाल्छ। त्यही भएर अलिकति हेरेर लिँदा पनि हुन्छ, फ्युचरको लागि चाहिँ राम्रो छ। अब 5-6 लाख भनेको केही पनि होइन क्या, तपाईँले लगानी गर्दाखेरि ढुक्क हुनुहोस् न, 5-6 लाखमा के आउँछ र अहिलेको जमानामा,
यदि इमेजिन गऱ्यो भने 5-6 लाख अहिले खर्च गरेर 10-15 वर्षपछि कति पर्ला दाइ?
कति पर्ला। अब जस्तै अहिले हामी यो भैँसीपाटी खोकनामा बसेका छौँ, यहाँ अब स्याल कराउँथ्यो अरे पहिला, अब रोपनीको अब भनौँ न 5-6 लाखमा लिउँ भन्दा पनि कसले लिएन त्यो जमानामा है। अहिले अब कस्तो छ भन्दाखेरि अब आनाकै 50 लाख छ कि त्यहाँ होइन, 40-50 लाख छ हामी बसेको ठाउँमा, त्यस्तो हुन्छ क्या। अब त्यति त नपुग्ला होइन, अब त्यो हुन त गाउँै हो, त्यो भनौँ न
आनाको 4-5 जति चाहिँ छोला पछि होइन।
सुन्छ। अहिले हामीले चाहिँ पहिला लिएको हाम्रो त्यहाँ हाम्रो पहिला लिएको 60,000मा लिएको हामीले 6 लाख रोपनीमा लिएको, अहिले आनाको 3-4 भन्छ मेन रोडमा है साथीहरू, मेन रोडमा हामीले लिँदाखेरि 60,000मा लिएको आनाको। अहिले अब आफै विचार गर्नु न 3-4 लाख भनेपछि कति पुग्यो पुग्यो नि, पुग्छ कि बढ्छ त्यो।
त्यही हो, तपाईँहरूको फ्युचरको बारेमा पनि सोचेर यसो हेर्नुहोस् है। अहिले साधन छैन, आफ्नो साधन छैन, साधन जानुपर्ने रहेछ त्यहाँ, साधन चाहिने रहेछ भनेर नसोच्नुहोस्। पछि तपाईँहरूको लागि नै, तपाईँहरूको लागि नभए नि।
मेन विशेष गरी चाहिँ म के चाहन्छु भने जस्तै हाम्रो कतारमा बस्ने दाईहरू, साउदी यो मलेसियामा बस्ने दाईहरूले चाहिँ लिनुहोस्, किनकि तपाईँहरू भनेको अहिले गएर अहिले फर्किने होइन, तपाईँहरूको भिसा भनेको 2 देखि 5 वर्षसम्म हुन्छ। 5 वर्षमा केही न त केही होला नि होइन, अहिलेको सरकारहरूले केही होला। अब भर्खरको युवा केटाहरू छ है, नवयुवाहरू छ, मन्त्रीहरू, अब केही विकास गर्ला देशलाई। 5 वर्षसम्म हेरौँ, 5 वर्षमा अब देश राम्रो उन्नति भयो भने त त्यो पनि सहरै हुन्छ नि त होइन। त्यही भएर तपाईँहरूले चाहिँ लिँदा हुन्छ, किनकि तपाईँहरू अहिलेको अहिले फर्किने होइन, तपाईँहरूको त 5 वर्ष योजना हुन्छ, प्लानिङ हुन्छ कि म अब यति वर्ष बस्छु, यति कमाउँछु, आउँछु भन्ने हुन्छ। 5 वर्षपछि आउँदाखेरि केही न केही त होला नि है, आशा गरौँ। अब राम्रो राम्रो नेताहरू छ, हुन त अब आजको न्युज अनुसार अब यो हाम्रो वर्ल्ड वार पनि हुँदैन जस्तो छ, इरान र अमेरिकाको पनि युद्ध रोक्यो भन्ने न्युजहरू आएछ। यो रोकेर देश विश्व नै राम्रो, अर्थतन्त्र राम्रो हुँदै गयो भने त विश्वलाई राम्रो भयो भने नेपाललाई पनि त्यसै राम्रो भइहाल्छ है। तेलको भाउहरू पनि घट्ने त्यस्तो कुराहरू छ क्या अहिले आजको यो युद्ध रोक्यो भनेको छ। अब हुन त यो अब 2.5 वर्ष छ ट्रम्प पागलको होइन, त्यसको दिमागै बौला जस्तो छ। त्यो र हाम्रो एकजना नेपालमा पनि दाजु हुनुहुन्छ धरानको है, नाम चाहिँ अहिले अलिकति बिर्सेँ, आफै कमेन्ट गर्नु उहाँको नाम चाहिँ अलिकति कस्तो ठिस ठिस लाग्छ क्या मलाई उहाँहरू चाहिँ, हो होइन, एकदमै कस्तो के विकास विरोधी जस्तो लाग्छ। ट्रम्प त 100% नै हो है, यो विश्वमा चाहिँ राम्रो होस् भनेर सोच्दैन जस्तो लाग्छ। यिनीहरू चाहिँ आफ्नो देशलाई मात्र राम्रो होस्, अरू खान पाए पाओस् नपाए नपाओस् भन्ने खालको हो यो दुईजना मान्छे चाहिँ। त्यही भएर अब सधैँभर त उनीहरू बस्दैन, अबको 5 वर्षसम्ममा चाहिँ चेन्ज भएर राम्रो भयो, विश्वलाई राम्रो हुनु पऱ्यो क्या, विश्वलाई राम्रो भएपछि देशलाई यत्तिकै राम्रो भइहाल्छ है। किनकि हाम्रो देशमा चाहिँ अब नवयुवाहरू छ कि यस्तो राम्रो राम्रो पढे लेखेको होइन, सबैजना गु खाने त हुँदैन नि त होइन, कोही कोही त भात खाने पनि हुन्छ। त्यही भएर अब अहिले तपाईँले याद गर्नुहोस् न, अब म जन्मिँदाखेरि नै अब यो काठमाडौँमा सानो सानो हुँदा हुर्किँदाखेरि अब खोलाको बाटो एउटै थिएन, सबै हामी त खोलामा चाहिँ भनौँ झाडी झाडी जान्थ्यौँ। अब त्यहाँ गएपछि अब यहाँको नेवार समुदायको हाम्रो दाजुभाइहरूले चाहिँ खुवाला खु सानो बुढी भनेर यसरी लार्थ्यो क्या हामी बच्चा बच्चा हुँदाखेरि, ए चोरा चोर भन्थ्यो क्या हामीलाई चाहिँ होइन। अनि के के भनेर भन्नुहुन्थ्यो, अब बिर्सेँ म त्यो नेवार टोलमै हुर्क्या हो भने चाहिँ अलिक बिर्सेँ, त्यतिखेर चाहिँ अलिक धेरै आउँथ्यो। अब त्यही हो, त्यस्तो हुन्थ्यो। बाटो थिएन, केही थिएन, खोलाको त कुनै बाटो थिएन, त्यो झारै झार थियो। अनि मधेसीहरू आउँथ्यो त्यहाँनिर होइन, त्यहाँ दिशा गरिदिने, पिसाब गर्ने, अनि त्यही खोलामा आछी पुछ्ने त्यस्तो थियो क्या। तराईतिर अझ पनि होला सायद यस्तो कुराहरू छ कि छैन त्यहाँ चाहिँ थाहा भएन है, दिशामुक्त भयो होला सायद बाहिर पनि अहिले त है, त्यस्तो थियो। जस अब राम्रो हुन्छ भनौँ न, आशा गरौँ न, सधैँ नेगेटिभ पनि सोच्नु भएन है, पोजिटिभ पनि बनाऊँ। अनि जहिले पनि यो कुरा पनि याद गर्नुहोस् कि बजेट भाषण हुन्छ प्रत्येक वर्ष। बजेट भाषणमा चाहिँ तपाईँ आफै सुन्नु, विचार गर्नु, घटेको भनेको केही कुराको छैन कि, जहिले पनि बढ्दै बढ्दै जाने हो। त्यही भएर अब अहिलेलाई 6 लाख जति, अब 4 आनाको 6 लाख पर्छ होइन। अब हो गयो। अनि के गर्नु भन्दाखेरि 6 लाख लगानी गर्नु न, मेरो पनि बुद्धि नपुगेको हो है, म पनि अलिक खुस्केटै जस्तो लाग्यो अहिले चाहिँ। अलिकति मैले नै त्यतिखेर 6 लाख रुपियाँ फालेको भए किनकि अस्तिको दिपक दाइ छैन, त्यो छोरी सुसाइड गरेर बित्यो भनेको थियो नि, त्यहाँ सेम्बुमा गएको थियो नि, थाहा छ दिपक दाई भन्ने?
म गएको थिएँ र।
म गएको क्या त्यहाँ भ्लग हेरेँ क्या तिमीले।
ए अँ, त्यो पुरानो त्यो के अरे त्यहाँ तपाईँको घर तपाईँले उहाँ गएर किन आए?
सेम्बुले त्यो दाईको पनि यहाँ एक रोपनी 6 लाखमा किन्नु भएको थियो। उहाँले धेरै त भन्दिनँ म, 3 वर्षमा चाहिँ, 3 वर्ष कति वर्ष राख्यो त्यो दाइले, जे छ बिर्सी 1-2 वर्ष राख्यो उहाँले। अब आफै विचार गर्नुहोस्। उहाँ चाहिँ अलि मलाई चित्त नबुझेको कुरा के भन्दाखेरि उहाँले चाहिँ ल सुजित तिमीले यो भिडियो राखिदेऊ युट्युबमा, यदि यो भिडियो तिमीले युट्युबमा राखेर बिक्यो भने म तिमीलाई 50,000 दिन्छु भन्नु चाहिँ बोलेको थिएँ है उहाँले। म त्यहीँदेखि जान्छु बोलेको थियो। उहाँको बोली चाहिँ अलिकति चित्त बुझेन, किनकि मान्छेलाई पैसा मात्र ठुलो कुरा भएन। नेपालीमा यो एउटा कुरा पनि अलिक चित्त बुझ्दैन, मन पर्दैन। किन भन्दाखेरि अब मैले राखिदिएँ, उहाँको 6 लाखको जग्गा 26 लाखमा बिक्यो। हुन त 2-3 वर्ष कुर्नु भयो है, नकुरे चाहिँ होइन, कुर्यो, त्यो धैर्य गरेर आफ्नो ठाउँमा छ। तर एउटा त्यो भात खाने मुखले बोलिसकेपछि त अलिकति भनौँ न मान्छेलाई दिन्छु भनेपछि दियो भने चाहिँ तपाईँ हाम्रो रिलेसन राम्रो हुन्छ, बढ्दै जान्छ। कि तपाईँले मलाई भन्दै नभनेर ल भाइ यो जग्गा चाहिँ राखिदेऊ, ल यसो ट्याक्सी भाडा लिऊ अथवा तिम्रो कति लाग्छ तेल खर्च भनेर मलाई त्यो भनौँ 10-12 हजार दिएको भए पनि म चाहिँदैन, मलाई त्यस्तो देऊ भन्नु पनि खोजेको होइन कि उहाँ आफूले बोल्नुभयो क्या, म तँलाई तिमीलाई 50,000 दिन्छु, 50,000 दिएपछि चाहिँ यो काम गरिदेऊ, अब यो बिकाइदेऊ, यो युट्युबमा हालिदेऊ भने मैले हालिदिएँ। उहाँको 6 लाखको जग्गाको 26 लाख भयो। अनि पछि हामीलाई चाहिँ 1 रुपियाँ पनि दिएन। त्यही भएर मलाई यस्तो अलिकति मन दुख्छ यस्तो कुराहरूमा चाहिँ है साथीहरू, अलिकति कि बोल्दै नबोल्नुहोस् है, भन्दै नभनिदिनु ला यस्तो डेन्जर छ नि है त। ल साथीहरू त्यही हो, जे जस्तो भए पनि जग्गा भनेको कहिले पनि घट्दैन, राम्रै हुन्छ। जहिले पनि हरेक बजेट भाषणमा चाहिँ तपाईँले याद गर्नुहोस्, बसै पल्टिन्छ क्या हो है, एकदम याद गर्नुहोस् साथीहरू, जहिले पनि पछाडि गएर ल है त, राम्रो हुन्छ जे होस्। राखिदिउँ कि अहिलेलाई, बिदा मागौँ, बिदा मागौँ कि
एकछिन।
के बोल्नु मन छ कि बोल ल, नभए जस नराम्रो चाहिँ हुँदैन। अलिक पछाडि आएर यहाँ चिया पनि
त्यो छ, त्यो खाली ठाउँ छ।
अझै पछाडि आउनु। कस्तो यो फेरि गाडीले पेलिदियो, कस्तै नराम्रो लाग्छ कि।
ल त साथीहरू, अब त्यही हो, तपाईँहरूलाई अब लिनु मन छ भने चाहिँ अब यसो सम्पर्क गर्नु होला तपाईँहरूले।